साथीहरू नमस्ते, लोकसेवा सहयोगी च्यानलमा तपाईहरूलाई स्वागत छ। आज हामीले नागरिक वडापत्र यानि कि सार्वजनिक वडापत्रको अवधारणा, नागरिक वडापत्रमा उल्लेख गर्नुपर्ने कुराहरू र यसको उद्देश्य तथा महत्त्वहरू पढ्नेछौँ, जुन तपाईहरूको सिलेबसमा रहेको छ। यो अत्याधिक इम्पोर्टेन्ट च्याप्टर हो। यो नागरिक वडापत्र सम्बन्धी हरेक इक्जाममा सोध्ने गर्दछ। ल, सबभन्दा पहिला नागरिक वडापत्रको परिभाषा हामीले पढौँ। नागरिक वडापत्रको परिभाषामा हामीले स्लोगनमा मिडियम अफ सोसल जस्टिस पनि लेख्न सक्छौँ। मिडियम अफ सोसल जस्टिस यहाँ छ, हामीले लेखेको, मैले माथि लेखेको छु मिडियम अफ सोसल जस्टिस। त्यस्तै नागरिक वडापत्रको त्यो डिफिनेसनमा राज्यबाट नागरिकले पाउने सेवाको प्रत्याभूति सम्बन्धी नागरिक अधिकार पत्रलाई नागरिक वडापत्र भनिन्छ। राज्यबाट नागरिकले पाउने सेवाको प्रत्याभूति सम्बन्धी नागरिक अधिकार पत्रलाई नागरिक वडापत्र भनिन्छ। विश्वमा नागरिक वडापत्रको सुरुवात बेलायतबाट सन् 1991बाट भएको हो। विश्वमा नागरिक वडापत्रको सुरुवात हाम्रो बेलायतबाट भएको हो सन् 1991बाट। यो जिकेमा पनि सोध्ने गर्छ, जिकेको लागि पनि यो इम्पोर्टेन्ट भइहाल्यो। त्यस्तै नेपालमा सर्वप्रथम नागरिक वडापत्रको प्रयोग विक्रम सम्वत 2056मा निमुखालाई न्याय र विपन्नलाई आय नामक कार्यक्रमबाट शुभारम्भ भएको हो। नागरिक वडापत्र जनताको सार्वभौम सत्ताको सिद्धान्तमा आधारित छ। नागरिक वडापत्रको सफल प्रयोग गर्ने प्रथम व्यक्ति बेलायतका प्रधानमन्त्री जोन मेजरलाई मानिन्छ। नागरिक वडापत्र मूलत नागरिकको सेवा प्राप्त गर्ने अधिकारलाई पक्षपोषण गर्दछ। सुशासन व्यवस्थापन तथा सञ्चालन ऐन 2064 र नियमावली 2065 जारी भएपछि यसको प्रयोग अनिवार्य र व्यवस्थित बन्न पुग्यो। हामीले यति लेख्न सक्छौँ, योभन्दा कम लेख्दा पनि हुन्छ। तपाईँलाई जुन जुन सहज लाग्छ याद गर्नु त्यो याद गर्नुहोला र लेख्नुहोला, सब ठिकै हो, एउटा पनि गल्ती छैन, सब ठिक हो। त्यस्तै यो पनि त्यही हो साथीहरू, यो मैले अर्को कपीमा बनाएको थिएँ, सब च्याप्टरको परिभाषा मैले अर्को कपीमा, नेक्स्ट कपीमा बनाएको थिएँ, त्यही यो यहाँ लेखिदिएको छु। अनि यो चाहिँ मेरो नोट हो, यो पनि त्यही सेम हो, त्यो माथिको र यो सब सेम हो, तपाईहरूले पढ्नुहोला र लेख्नुहोला। त्यस्तै नागरिक वडापत्रमा यानि कि सार्वजनिक नागरिक वडापत्रलाई सार्वजनिक सेवा वडापत्र पनि भनिन्छ। सार्वजनिक सेवा वडापत्रमा उल्लेख गर्नुपर्ने कुराहरू के के हो, यो इम्पोर्टेन्ट हो, धेरै नै भिभिआई हो। यो त मलाई इन्टरभ्यूमा पनि सोधिएको थियो, अस्तिको इन्टरभ्यूमा नागरिक वडा सार्वजनिक सेवा वडापत्रमा उल्लेख गर्नुपर्ने कुरा के के हो भनेर भन्नुहोस् भनेर इन्टरभ्यूमा पनि सोधिएको थियो, इक्जाममा पनि त्यत्तिकै इम्पोर्टेन्ट हो। सबभन्दा पहिला लेख्ने सम्बन्धित कार्यालयले दिने सेवा र त्यसको प्रकृति, सेवाग्राहीले सेवा प्राप्त गर्नुपर्ने कार्यविधि लेख्ने, त्यसपछि सेवा प्रदान गर्न लाग्ने समय विधि, सेवा प्रदान गर्ने पदाधिकारी र निजको कार्यकक्षको विवरण, सेवा प्रदान गर्न कुनै दस्तुर तथा अन्य रकम लाग्ने भए सोको विवरण, तोके बमोजिमका अन्य कुराहरू। हामीले यति छवटा नागरिक वडापत्रमा उल्लेख गर्नुपर्ने कुराहरू यो छवटा भइहाल्छ। छवटा हामीले याद गर्नु नै पर्छ, लेख्नुपर्छ, जसरी भए पनि 5 मार्कमा सोध्ने गर्छ र यो छवटा बुँदा लेख्दा हामीलाई भइहाल्छ, किनभने यो ऐन कानुनसँग सम्बन्धित छ। यसमा कुनै हामीले थप घट गर्न पनि मिल्दैन, आफ्नो मनले लेख्न पनि मिल्दैन, जे हुन्छ बुकमा लेखेको त्यही लेख्नुपर्छ। यो हामीले सार्वजनिक सेवा वडापत्रमा उल्लेख गर्नुपर्ने कुरा छवटा हो, हामीले यो लेख्ने। त्यस्तै नागरिक वडापत्रको उद्देश्य, नागरिक वडापत्रको के उद्देश्य र महत्त्व रहेको छ? सबभन्दा पहिला सार्वजनिक सेवालाई सरल, सहज र पहुँचयोग्य बनाउन। सार्वजनिक सेवालाई सरल पनि बनाउँछ, सहज र पहुँचयोग्य बनाउँछ। त्यस्तै सेवा प्रवाहमा जनसहभागिता बढाउन, सेवा प्रवाहमा जनसहभागिता बढाउन नागरिक वडापत्रको अत्यन्तै महत्त्व रहेको छ। अधिकतम प्रतिफल हासिल गर्न, अधिकतम प्रतिफल हासिल गर्न। त्यस्तै सेवा प्रदायक र सेवाग्राही बीच सुमधुर सम्बन्ध कायम गर्न, सेवा प्रदायक र सेवाग्राही बीच सुमधुर सम्बन्ध कायम गर्न, राज्यप्रतिको जनविश्वास अभिवृद्धि गर्न, राज्यप्रतिको जनविश्वास अभिवृद्धि गर्न। त्यस्तै सूचनाको हकलाई प्रभावकारी रूपमा कार्यान्वयन गर्न, सूचनाको हकलाई प्रभावकारी रूपमा कार्यान्वयन गर्न, सेवा प्रदायकलाई जनताप्रति जिम्मेवार र जवाफदेही बनाउन, सामाजिक न्याय र समानता कायम गर्न। त्यस्तै 9 नम्बरमा रहेको छ उचित मूल्य, सही समय र उपयुक्त गुणस्तरमा सेवा प्रवाह गर्न, समग्रमा सुशासन कायम गर्न, यो 10 नम्बरमा रहेका छन्। 10वटा मैले लेखेको छु साथीहरू नागरिक वडापत्रको महत्त्व, जुन धेरै नै इम्पोर्टेन्ट छ। नागरिक वडापत्र च्याप्टरै नै धेरै इम्पोर्टेन्ट छ, तपाईँहरू पुरा राम्ररी रट्नुहोला। त्यति त्यो गाह्रो पनि छैन, सब इम्पोर्टेन्टै हो। मैले झन् सहज सहज कति सानो सानो बुँदामा महत्त्वहरू लेखेर ल्याइदिएको छु, बुकमा त कति ठुलो ठुलो हुन्छ। तपाईँहरू पनि यो लेख्नुहोला, राम्ररी याद गर्नुहोला। अर्को च्याप्टरको भिडियो म अर्को भिडियोमा ल्याउने छु।
सार्वजनिक वडापत्र सकिहाल्छ भने म तपाईँहरू भन्नुहोला तपाईँहरूलाई कुन च्याप्टरको चाहिन्छ। त्यसपछि यो सार्वजनिक प्रशासनको च्याप्टर सकिहालेपछि यो तीनवटा च्याप्टर, तिन चारवटा अझै बाँकी छ। त्यसपछि तपाईँहरू भन्नुहोला, म त्यही च्याप्टरको भिडियो बनाइदिनेछु र यति सानो सानोमा ल्याइदिनेछु। हस् त, धन्यवाद।